बडो तेज तरार हुनुहुन्छ, अनौठो किसिमको व्यक्तित्व हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ। केही समय अगाडि उहाँको र मेरो मिडियामा के भयो, ठुलो खडजङ्गी परेको तपाईँहरूले देख्नुभयो। मेरो झाँको झार्नु, र्याखऱ्याक्ती पार्नु आजसम्म धेरै मान्छेले सम्झिरहेका छन्। म इलाम जाँदा, झापा जाँदा, जहाँसुकै जाँदा ट्याक्सी ड्राइभरदेखि डाक्टरसम्मले त्यही कुरो भनिरहनुहुन्छ। अब बताउला केही कुरो, तपाईँको झाँको झार्ने मान्छेको हालखबर के छ भन्नुहुन्छ क्या। हेर्नुहोस्, कतिले नामै भन्नुहुन्छ, कतिले उहाँलाई त्यो रूपमा बुझ्नुहुन्छ। म पनि उहाँप्रति विशेष आभारी छु। आज हामी मनोवैज्ञानिक रूपमा हाम्रो शान्ति सम्झौतामा हस्ताक्षर भएको छ भन्ने एउटा म्यासेज पनि दिन चाहन्छु। उहाँ र म बिचमा केही त्यस्तो तितो पिरो छैन, गाड कोराको भुँडी फोराफोर पनि छैन। हामी एकअर्कालाई सम्मान गर्छौँ। उहाँले जसरी सामाजिक सद्भावको निम्ति, दुर्व्यसनी मुक्त समाज निर्माणको निम्ति पहल गर्नुभएको छ, मैले हर हमेसा त्यसलाई मुक्त कण्ठले तारिफ गर्न चाहन्छु र हात पनि मिलाउन चाहन्छु। विनयजीसँग फोटो खिचिदिनु होला हजुर। र यहाँ मैले उहाँसँग हात मिलाइरहँदा र गला जोडिरहँदा एउटा म्यासेज दिइरहँदा स्टेजमा एक व्यक्तिको अभाव खड्किएको महसुस गरेको छु। म त उहाँको महजोडीकै म वा ह मध्ये एक आधुनिक महजोडी भन्न चाहन्छु। हाम्रा प्रिय मित्र ज्ञानेन्द्र शाहीजीलाई देखिरहेको छैन। ठिक छ, ज्ञानेन्द्र शाहीजीको पनि उपस्थिति भएको भए अझ राम्रो हुन्थ्यो, सुन्न सुगन्ध हुन्थ्यो। अनि उहाँहरूले आफ्नो कथा व्यथा सुनाउनु भयो। मैले धेरै लम्बे तान लम्बे चौडा भाषण गर्नु छैन। म धन्यवाद दिन चाहन्छु, आफ्नो अनुभव यहाँ सेयर गर्नुभयो। सञ्जीवजी, तपाईँले त छोटो मिठो बोल्ने एउटा स्कुलिङ नै दिनुभयो, लेनिनजीले अनुभव सेयर गर्नुभयो। अनि तपाईँको त नामै लिनु नपर्ला, किनभने मैले तपाईँलाई एकदमै हार्दिकताका साथ स्वागत अभिनन्दन गरिसकेको छु। अब युट्युबमा धेरै देखिएको त्यो त तपाईँहरूले महसुस गर्ने कुरा हो। सन्जु बाबाजी हुनुहुन्छ, उहाँ दुर्व्यसनी मुक्त समाज हुनुपर्छ, एडिक्सन हटाउनुपर्छ भन्ने अभियानमा निरन्तर जोडिनु भएको छ, लाग्नु भएको छ। र एड्स पीडित भए पनि आफ्नो कथा, आफ्नो एक्सपिरियन्स समाजमा निर्धक्क साथ उहाँले सेयर गरिरहनु भएको छ। आजका प्रमुख आकर्षणको नाम मैले दिपेशजी हो भनेर भनिरहनु पर्दैन, दिपेश श्रेष्ठजी। दिपेश श्रेष्ठजी, तपाईँलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु, wish you all the best भन्न चाहन्छु। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवनको कामना गर्छु। तपाईँको त आज पुनर्जन्मको दिन रहेछ, तपाईँहरू सबैको पुनर्जीवनको दिन। र तपाईँहरूलाई विशेष म तपाईँहरूको लटालट सफलता, उन्नति, प्रगतिको निम्ति तपाईँहरूले वास्तवमै एउटा नयाँ खालको अनुभूति पनि लिनुभएको छ। पनि खान्न है साथी हो भन्दा भन्दै हैरान भइयो। अब त उनीहरूले यस्तो भ्रम पारिदिन थाले कि मानौ कतै केही त भएको छैन भन्ने अनुभूति हुन्छ, नपिएरै नसा त लाग्दैन भन्ने हुन्छ। त्यसकारण हेर्नुहोस्, खुकुरीको चोट अचानोले जान्दछ। उहाँहरूले जुन अनुभूति र पीडा भोग्नु भएको छ त्यो चान्चुने कुरो छैन, त्यो लडतरो कुरा छैन। कसरी उहाँहरू अगाडि आउनुभयो, समाजलाई कसरी रूपान्तरण गर्ने हो र नखेल्नु जुवा र तासा, धनको नाश, जीवनको बर्बाद भनेको त्यत्तिकै होइन रहेछ। त्यो अनुभव उहाँहरूले यहाँ तपाईँहरूलाई एकदम सफा सफा भाषामा बताउनु भएको छ। इतिहास जित्नेको घोडा रहेछ, उहाँहरू जित्नु भएको छ। तपाईँहरूले जोन एफ केनेडीको एउटा भनाइ पक्कै पनि याद गर्नुभएको छ। अमेरिकी तत्कालीन राष्ट्रपति जोन एफ केनेडी, जसलाई हत्या गरेर समाप्त गरिएको थियो, अमेरिकाका लेजेन्डरी राष्ट्रपति जोन एफ केनेडीले भनेका थिए, "Victory has thousands father, but defeat is always orphan." अर्थात् विजयका हजार पिता हुन्छन्, पराजय सधैँ टुहुरो एक्लो हुन्छ। हो, तपाईँहरू पनि जित्नुहोस्, नसालाई जित्नुहोस्, दुर्व्यसनीलाई जित्नुहोस्, आफ्नो खराब आदतहरूमाथि विजय प्राप्त गर्नुहोस्, विजयको झन्डा लहराउनुहोस्, हाम्रो शुभकामना छ। अनि तपाईँहरूले यहाँ जे जति कुरा बताउनु भयो, एउटा यो कार्यक्रम अलि टिपिकल पनि लाग्यो मलाई, किनभने यसरी बर्थडे सेलिब्रेसन सायद अन्त गरिएको थिएन होला। र यहाँहरूको क्यामेराले पनि ती सबै कुराहरू खिच्नुभयो। र मैले के भनौँ भने तपाईँहरू जो आफ्नो समाजमा बाँचिरहनु भएको छ, हाम्रै वरिपरि रहेका दाजुभाइ, इष्टमित्र, छरछिमेकीमा यस्तो समस्या हुन सक्छ। जसले भोगेको छ त्यसलाई यो कुरा भलिभाँति थाहा छ। र वास्तवमा हेर्नुहोस्, धेरै कुरा भनिरहनु पर्दैन। डाकु रत्नाकरले पनि आफ्नो प्रवृत्ति चेन्ज गरिसकेपछि भविष्यमा वाल्मीकि बन्न सक्दो रहेछ भन्ने कुरा इतिहासले, पौराणिक शास्त्रले प्रमाणित गरिसकेको छ। समस्याको गोवर्धन पहाड तपाईँ मैले मात्रै होइन, सबैले उठाउने हो। अनि बुद्धम शरणम गच्छामि भनेर पछि बुद्धको शिष्य बनेको अङ्गुलीमाल कुनै समय तरवार खुँडा उठाएर बुद्धको हत्या गर्नको निम्ति तम्सिएको थियो। त्यसकारण यो संसारमा गरे नहुने कुरा के रहेछ? नसा रक्सी त्यसले तपाईँलाई खाइदिन्छ, तपाईँले खाने होइन। यो दुर्व्यसनी मुक्त समाज बनाउने हाम्रो गुरुत्तर दायित्वलाई हामीले कहिले पनि भुल्नु हुँदैन। मैले तपाईँलाई अर्को कुरा पनि राख्न चाहन्छु। बाराक ओबामा तपाईँले विश्वास पनि गर्न सक्नुहुन्न। उनको विषयमा म्याडलिन अलब्राइट अमेरिकी प्रशासनको एक लेजेन्ड मानिनुहुन्छ, उहाँले भनेको एउटा कुरा मलाई याद हुन्छ। ओबामाले त धेरै कालसम्म यो कुरा लुकाएका रहेछन्। ओबामा समेत युवा उमेरमा नसाको लतमा परेका रहेछन्, रिहेबिलिटेसन सेन्टर जोइन गर्नु परेको रहेछ। कुनै समय सुसाइड गर्छु, आत्महत्या गर्छु भन्ने मुडमा पुगेका बराक ओबामा पछि अमेरिकाको राष्ट्रपति भए। त्यसकारण भोलि नेपालको आर्थिक, सामाजिक, राजनीतिक हरेक क्षेत्रको कमान्ड सम्हाल्न सक्ने एउटा देशभक्त, सभ्य, भव्य नागरिक लिडर तपाईँहरूको बीचबाट पैदा हुन सक्छ। उहाँहरूले रोगलाई जित्नु भएको छ, अनि त्यसपछि दुर्व्यसनीलाई जित्नु भएको छ। आफूभित्रका सबै नसाहरूमाथि उहाँहरूले विजयको झन्डा लहराउनु भएको छ। र यो प्रेरणाको एउटा पाठशालाको रूपमा उहाँहरू गाउँ गाउँ, बस्ती बस्तीसम्म पुग्नुहुनेछ, पुग्नु भएको छ। मिडियाको यो आवाज तपाईँहरू मार्फत बुलन्द हुनेछ, चारैतिर जानेछ र जाँडका घ्याम्पाहरू घैलाहरू सँगै फोर्नुपर्छ है भनेर विनयजी र मैले शपथ पनि खाएका छौँ। त्यहाँ झगडा मात्रै गरिएको छैन, त्यो भिडियो अलिकति ध्यान दिएर हेर्नुहोला। विनयजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विनयजी, तपाईँले आफू मात्रै होइन, समाज रूपान्तरणको निम्ति आफू जस्तै दुर्व्यसनीमा फँसेका हर कसैलाई रेस्क्यु गर्ने, रिहेबिलिटेसन सेन्टर लाने, त्यति मात्रै हो र एकदम बेवारिसे भएका लासहरू उठाएर सद्गत गरिदिने त्यो पवित्र काममा पवित्र लामाजी पनि जोडिनु भएको छ, विनयजी पनि जोडिनु भएको छ। हामी सबै जोडिनुपर्छ, सबैले त्यो स्तुत्य काममा हामीले मद्दत गर्नुपर्छ। न्याय नपाए गोर्खा जानु, अनि त्यसपछि रगत नपाए भक्तपुर जानु, भक्तपुरमा पनि नपाए दिपेश श्रेष्ठजी कहाँ जानु भन्ने एउटा भनाइ जनजीवनको जनजिब्रोमा झुन्डिएको रहेछ। म धन्यवाद दिन चाहन्छु सन्जुजी, दिपेशजी आइदिनु होला। सन्जुजी, तपाईँले जसरी रोग लाग्दैमा खुट्टा कपाउनु हुँदैन, जिउ थर्काउनु हुँदैन भन्ने म्यासेज दिनुभएको छ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएका मानिसहरूले आफ्नो सन्देश समाजमा बाँड्ने गर्छन्। र तपाईँहरूले जसरी हामीलाई एउटा प्रेरणा दिनुभएको छ, आमा दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई जुन म्यासेज दिनुभएको छ त्यो शानदार छ। यो अगाडि बढोस्। हामीले के गर्नुपर्छ? बोलेर हुन्छ कि लेखेर हुन्छ कि अभियान गरेर हुन्छ कि हातेमालो गरेर हुन्छ कि के गरेर हुन्छ, हामी सबैतिर यो पनि एउटा भ्रष्टाचारी प्रवृत्ति हो। यो प्रवृत्ति विरुद्ध निर्णायक धावा बोल्नको निम्ति हामी तयार छौँ। आउनुहोस् साथीहरू, विनयजी, सन्जुजी, दिपेशजी या लेनिनजी जानुभयो, हामी मिडियाका सबै साथीहरूसहित, तपाईँ सोसल मिडियाका साथीहरू, युट्युबर साथीहरू, अन्य साथीहरू जो जो हुनुहुन्छ, आज एउटा संकल्प गरौँ, भ्रष्टाचार दुर्व्यसनी मुक्त समाज निर्माण गरौँ अनि समाजबाट सबै खाले नसालाई समाप्त गरौँ, मानिसभित्र एउटा तागतको जन्म गराउँ। यो समाज बदल्नको निम्ति, यो राष्ट्रलाई सबै भव्य बनाउनको निम्ति हामी सबैको योगदान जरुरी छ। हामी अगाडि बढ्छौँ। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्। एडगर एलन पो भन्ने अमेरिकाको एकजना विश्व प्रसिद्ध कविले खुलेआम त्यो बेलामा हो म जनेरा हुँ भनेर घोषणा गरेका थिए। तर जाँड खाने त्यो प्रवृत्तिलाई उनले अन्तिममा आफैले दागबत्ती दिएर उनले आफूलाई संसारकै एउटा लेजेन्डरी पोइटको रूपमा स्थापित गरेको इतिहास हामी भुल्न सक्दैनौँ। त्यसकारण मान्छेले गल्ती गर्न सक्छ, जवानीको जोसमा होस गुमाउन सक्छ, तर पटक पटक गल्ती गर्ने अवसर उसलाई दिनु हुँदैन। त्यो गल्तीबाट ऊ सच्चिनु पर्छ। सकेसम्म गल्ती नगर्नु, गल्ती गरिसकेपछि सच्याउनु महानता हो। त्यो बाटोमा हिँडौँ। मैले अलिकति लामो बोलेँ, यहाँहरूको समय लिएँ। विनयजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। ह्याप्पी बर्थडे फेरि पनि भन्न चाहन्छु। र साथी हो, तपाईँहरूले पनि मनसँग मन, मुटुसँग मुटु गाँस्ने गरी भावना आदान प्रदान गर्नुभयो। तपाईँहरूलाई एक मुष्ट धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द होइन, करिब करिब 2000 शब्द भयो कि क्या हो, यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँले भनौँ न, हामी त्यत्तिकै अरूको देखेर बोल्छौँ भनेदेखि पुण्यजीसँग अध्ययन छ, त्यो कुरो चाहिँ म मान्छु, त्यो अध्ययन छ तपाईँसँग।
अब एउटा सङ्कल्प दाइ,
तर तपाईँ जस्तो व्यक्तिहरू चाहिन्छ साँच्चीकै समाजलाई है।
एउटा सङ्कल्प चाहिँ गरौँ।
हजुर,
अब तपाईँले गर्ने बेबारिसेको लास सद्गत गर्दा त्यसको दागबत्ती चाहिँ उहाँलाई दिन लाउनु त। अब चाहिँ एउटा चाहिँ
ओके, त्यो पनि सङ्कल्प राम्रो हो। अब मैले अब यही हप्ता अर्को 6वटा लास, त्यसपछिबाट 18वटा लास, 22-23वटा लासको एकमुष्ट सद्गत गर्दैछौँ। लेनिन सर पहिलादेखि जोडिसक्नु भएको छ। अस्ति पनि अलिकति आर्थिक सहयोग के गर्ने भने ए विनयजीलाई म उता जाने बेला भनेर चाहिँ उहाँले एउटा लास सद्गत गर्ने बराबरको त्यो चाहिँ नि भनौँ न त्यो रकम आएर चाहिँ नि त्यहाँ एउटा बेग्लै प्रकारको एउटा सहयोग गरेर जानुभएको छ। जसले जसरी सक्छ त्यसरी सहयोग गर्ने हो, हामी जोडिया छौँ। तर अबको लास दागबत्ती दिँदाखेरि पुण्य गौतम मलामी सहित भएर आएर होइन, लेनिन सर, हामी दिपेश, सन्जु बाबा, हामी सबै आएर अबको लासलाई, लासको बेवारिसे लासको मलामी बनेर पशुपतिमा त्यो कुहिएका लासलाई दागबत्ती दिने काम, त्यो पनि सङ्कल्प गरौँ।
हस्, धेरै धेरै धन्यवाद। खबर पाऊ, म उडेर हुन्छ कि गुडेर हुन्छ, जसरी पनि आइपुग्छु, दागबत्ती दिन्छु। तपाईँसँगै हुन्छु, लेनिनजीसँगै हुनुहुन्छु, तपाईँहरू सबै आउनु होला।
हजुर, हस्, यसै गरी आत्मविश्वास पाइरहौँ। यसै गरी हामी सन्जु त अस्ति पनि आएको थियो, हामी सन्जु र मैले सँगै गऱ्यौँ र हस् एकदम खुसी लाग्यो आज। धेरै पछि उहाँले नै भन्नुभयो, ट्याक्सी ड्राइभरदेखि लिएर साइकल रिक्सा चालकसम्मले सोध्नुभयो, तपाईँलाई त्यो आछो आछो पार्ने ती मान्छेको खबर के छ भनेर सोध्नुभयो। मैले के उत्तर दिएँ भनेर भन्नुभएको छ होइन। अब आज हामीले देखिहाल्यौँ होइन, तपाईँलाई आछो आछो त्यो बेलामा आछो आछो पारेको थिएन। वास्तव कुरा गर्दै जाँदाखेरि त्यो एउटा कुराको चाहिँ त्यो भनौँ न त्यो एउटा समय अथवा चाहिँ कुराको प्रकृतिले त्यहाँसम्म पुऱ्याएको थियो। तर म जहिले पनि लेनिनजीलाई एउटा चाहिँ एउटा भनौँ न बौद्धिक रूपमा मान्ने नै व्यक्ति हो होइन।
अलिकति कुरा गरौँ। म मदले मातिएर आछो खाए पछो खाए झुसे बारुलो टाइपले अहङ्कार राख्ने मान्छे होइन। विनयजी नाम जस्तै विनयशील हुनुहुन्छ, हारे ओखर जस्तै चरित्र, बाहिर बहुत कडा भित्र नरम। तपाईँलाई धन्यवाद।
100% उहाँले जस साँच्चीकै बुझ्नु भएछ मलाई। हो, मेरो बोली अलिक कडा होला, किनकि रिहेबिलिटेसन सेन्टरमा काम गरेँ, अहिले पनि त्यही दुईवटा रिहेबिलिटेसन सेन्टरमा म अरू धेरै चाहिँ जाँडक्षीबाट भएकाहरूलाई निःशुल्क उपचार गराउँछु। बोली अलिक कडा होला, तैपनि आजको यो पुण्य पावन अवसरमा पुण्य सर पनि आइदिनु भयो, सन्जु बाबा र हाम्रो दिवेशको चौथो यो पुनर्जीवन बर्थडेमा चाहिँ हामीलाई साथ दिनुभयो। यसमा हाम्रो प्रकाश दाहाल सर, सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद र पुण्य सरलाई, लेनिन विश्व सरलाई thank you very much भन्दै सिलौटो क्याफे, हाम्रो सिलौटो क्याफे ले चाहिँ यो ठाउँ उपलब्ध गराइदिनु भएको हाम्रो मामा, सम्पूर्ण हाम्रो सिलौटोको मामा भन्ने गरेका छौँ, सबै मामाहरूलाई thank you very much भन्दै हाम्रा मिडियाका साथीहरूलाई धन्यवाद। जय होस्, नमस्ते।
अनि तपाईँलाई पनि एउटा कुरा दिन बाँकी छ है। मैले अस्ति तपाईँको जन्मदिन मनाउँदा ह्याप्पी बर्थडे टु you भन्नको लागि हस्याङ फस्याङ गरेर आउने चाहनामा थिएँ, तर म अलि टाढा थिएँ।
बोलाउनु।
आज तपाईँलाई म जन्मदिनको हार्दिक शुभकामना दिन चाहन्छु। ढिलो आयो, कडा आयो है।
Thank you very much, धेरै धेरै धन्यवाद। हामी जस्तोको लागि यो बर्थडे धेरै महत्त्वपूर्ण बर्थडे रहन्छ। एउटा सामूहिक।